नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। यो अघिल्लो श्रृङ्खलाकै निरन्तरता हो, अर्थात् चैत्र 15 गते तीनकुनेमा भएको विरोध प्रदर्शन र त्यसमा सरकारले जुन बल प्रयोग गर्यो त्यसबारे अहिले पनि सरकार के गर्दैछ छानबिनको बारेमा स्पष्ट हुन सकेको छैन। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा 18 गते जसरी बोले, उनले निष्कर्ष पहिला सुनाए, को दोषी भन्ने कुरा सुनाए र त्यसको अर्थ के भयो भनेदेखि छानबिनबाट त्यो दोष उनले जुन वक्तव्य दिएका छन्, जे भनेका छन्, जे निष्कर्ष निकालेका छन् त्यो अनुमोदन हुन्छ, किनभने प्रशासनिक छानबिनमा त्योभन्दा बाहिर जान सक्दैन नेपालको कर्मचारी तन्त्र, त्यो हामीलाई थाहा छ। तर ब्याङ्ककमा बिमस्टेकको शिखर सम्मेलनबाट फर्केपछि उनले एयरपोर्टमा अलिकति फरक कुरा गरे, तर पूर्ण रूपमा आश्वस्त हुने गरी, जनतालाई आश्वस्त हुने गरी उनले बोलेनन्। उनले के भने भनेदेखि न्यायिक छानबिन पनि हुनसक्छ, नहुनु पनि सक्छ, तर निष्पक्ष छानबिन हुन सक्दैन। प्रधानमन्त्रीले एकतर्फी फैसला सुनाइसकेपछि यदि न्यायिक, त्यो पनि विश्वसनीय न्यायिक भन्दा अर्को छानबिन भयो भनेदेखि त्यसले निष्पक्ष छानबिन गर्न सक्दैन भन्ने सबैले बुझेका छन् र प्रधानमन्त्रीले पनि यो बुझेर नै भनेको कुरा हो। यस बीचमा संसदको न्याय कानुन तथा मानवाधिकार समितिमा कानुन मन्त्री अजय चौरासियाले प्रधानमन्त्रीले भनिसक्नु भएको छ यो अर्को छानबिनको आवश्यकता छैन अथवा न्यायिक छानबिनको अर्थात् निष्पक्ष छानबिनको आवश्यकता छैन भन्ने सङ्केत उनले दिएका छन्। त्यस्तै सङ्केत गृहमन्त्री रमेश लेखकले अर्को समितिमा भनेका छन्। यो कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन, किनभने यहाँ रमेश लेखक अथवा गृहमन्त्री र प्रहरीका आइजी प्रत्यक्ष रूपमा संदिग्ध छन् एक्सेसिभ फोर्स युजका लागि। किन त्यो स्तरको फोर्स र त्यो शैलीमा भयो, किन निहत्था शस्त्रविहीन र शान्तिपूर्ण भेला हुने त्यो ठाउँमा स्टेजमा टियर ग्यास सेल चलाइयो? राष्ट्रिय गान भइराखेको बेलामा भएको थियो थिएन, त्यो कुन अवस्था थियो, तर किन भयो त्यसको जवाफ आएको छैन। र जब प्रशासनिक छानबिन हुँदाखेरि त्यसमा त्यसलाई पक्कै पनि गृहमन्त्रीले नै प्रभावित गर्छन्, आइजिपीले प्रभावित गर्छन्, सिडिओले प्रभावित गर्छन्, गृह सचिवले प्रभावित गर्छन्, मुख्य सचिवले प्रभावित गर्छन्। तर निष्पक्ष छानबिनको लागि यी व्यक्तिहरूको प्रत्यक्ष उनीहरूका भूमिकाबारे प्रत्यक्ष रूपमा छानबिन हुनुपर्ने भएकोले गृहमन्त्रीले राजीनामा गर्नुपर्ने हुन्छ र प्रहरीका आइजी निलम्बन हुनुपर्ने अवस्था आउँछ, किनभने अतीतमा त्यस्तै भएको छ। त्यसैले प्रधानमन्त्रीले हिजो एयरपोर्टमा आएर न्यायिक हुन पनि सक्छ, नहुनु पनि सक्छ भन्नु एउटा कुरा हो, तर न्यायिक भएन भनेदेखि अर्को त्यो विश्वसनीय र निष्पक्ष हुन सक्दैन। यो प्रधानमन्त्रीले बुझेको कुरा हो र फेरि पनि हामी दोहोऱ्याउँछौँ, बुझेर नै उनले यो कुरा भनेको हुन्। प्रधानमन्त्रीले अर्को कुरा के बुझ्नुपर्छ भनेदेखि जुन किसिमको घातक गोलीहरू प्रहार भएका छन्, शस्त्रहरू प्रयोग भएका छन्, त्यो सम्भवतः प्रयोगमा ल्याउन नपाउने अस्त्रहरू हुन्। त्यो प्रयोग कसरी सरकारको ढुकुटीमा त्यो कसरी रह्यो, त्यसलाई प्रयोग गर्ने निर्णय कसले गर्यो, यो पनि त्यो छानबिनमा आउनुपर्छ। र अहिले अस्तिको भन्दा फरक परिस्थिति के छ भनेदेखि धेरैभन्दा धेरै मानव अधिकारवादीहरू केही मौन छन् अहिले पनि, बुझ्न सकिन्छ। उनीहरूका केही नागरिक समाजका नाममा सक्रिय रहँदै आएका व्यक्तिहरू यसपल्ट मौन रहनुको कारण बुझ्न कठिन छैन, किन नेपालमा सञ्चारदेखि लिएर नागरिक समाजहरू सबै कुनै न कुनै दलीय कित्तामा झोलामा उभिएका छन्, झोलाभित्र पसेका छन्। तर अहिले केही व्यक्तिहरू बोलिसकेका छन् र प्रधानमन्त्रीमाथि यो प्रभाव बढ्दो छ र नेपालभित्र आवाज दबाएर नेपाली नागरिक समाज, नेपाली सञ्चार, नेपालका राजनीतिज्ञहरू, राजनीतिक दलहरूको आवाजलाई व्यवस्था गरेर उनले यदि आफ्नै किसिमको जाँचबुझ गठन गर्यो भने त्यो स्वीकार्य हुँदैन, उनी बदनाम हुनेछन् र अन्तर्राष्ट्रिय जगतको प्रेसर उनीमाथि पर्नेछ जुन उनले थाम्न सक्ने छैनन्। प्रधानमन्त्रीका ब्याङ्कक भ्रमणका अरू विषयहरूसँग आज हामी यो विषयलाई मिसाउँदैनौँ, तर प्रधानमन्त्रीले बुझ्नुपर्ने अर्को कुरा के हो भनेदेखि सत्ता गठबन्धनकै भित्रबाट सरकारमाथि आरोप लागेको छ गम्भीर मानवाधिकार उल्लङ्घन र अत्यधिक फोर्स युज भएको भएर संसदमा आवाज उठेको छ। काङ्ग्रेसका मात्रै होइन, काङ्ग्रेस एमालेका पनि सांसदहरूले समितिमा त्यो कुरा उठाएका छन्, माओवादीका सांसदहरूले उठाएका छन् र राप्रपाका सांसदले उठाएका छन्। सबैलाई म व्यवस्था गर्छु र आफ्नै ढङ्गले चल्छु भन्न सम्भव छैन। प्रधानमन्त्री केपी ओली आरोप लागेका व्यक्तिहरूलाई एकतर्फी रूपमा निर्दोषिताको फैसला दिन माहिर छन्। यसपल्ट उनले दोषी पनि एकतर्फी आफ्नै हिसाबले दोषी ठहर गरेका छन् अर्को पक्षलाई। प्रधानमन्त्री ओलीले यसभन्दा पहिला जुन व्यक्तिलाई एउटा विवादमा निष्पक्ष भएको घोषणा गरे उनलाई एउटा मुख्य संवैधानिक निकायका अथवा आयोगका प्रमुख बनाए, त्यस्तै अर्कालाई मन्त्री बनाएको पनि उदाहरण छ। रवि लामिछानेलाई सहकारी केसमा होइन यिनी त एकदमै निर्दोष छन् भनेर मन्त्री बनाएको, तर उनसँग राजनीतिक विवाद चर्किएपछि उनीहरूलाई दोषी बनाएर गिरफ्तार गरेको र त्यो पनि नाजायज ढङ्गले शुक्रबार बेलुका एउटा अपिलमा रवि लामिछानेकै अपिलमा तुलसीपुर उच्च अदालतको बुटवल बेन्चले फैसला दिन्छ। उनले अपिलमा जुन गरेको थियो उनलाई जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटीमा छोडेर मुद्दा मतलब छोडेको थियो र उनी मुद्दा लडिरहेका थिए, तर त्यो 1 करोड नलिन उनले गरेको अपिललाई बुटवल उच्च न्यायालयले बुटवल बेन्चले खारिज गरेर तत्काल खारिज गरेको फैसला दियो बेलुका। त्यसपछि लगत्तै पुलिसको उनको घरमा गयो काठमाडौँमा, जबकि विधिवत रूपमा प्रक्रियागत रूपमा अदालतको फैसला त्यहाँ पुगेको थियो कि थिएन बुटवलमा, र बुटवलको प्रहरीले काठमाडौँलाई लेखेको थियो कि थिएन, लेखेको कि थिएन पक्कै पनि त्यसैमा। तर पुलिस राति जान्छ, कुन अवस्थामा यो अहिले भाइरल भएको छ र त्यसमा बेनिफिट अफ डाउट पनि दिउँ पुलिसलाई, उनले तपाईँको अन्तिम इच्छा के छ भनेर सम्म सोधेको छ। यो नियत यदि सरकारको हो भने यो, किनभने रवि लामिछानेले चितवन अथवा आफ्नो संसदीय क्षेत्रमा गएर भुटानी शरणार्थी लगायत अन्य मामिलाहरूमा, अन्य भ्रष्टाचारका मामिलामा को को दोषी छन् म छरपष्ट पार्छु भनेर घोषणा गरिसकेको अवस्थामा भएको छ। रातिको अँध्यारोमा सरकारले यस्तो काम गर्छ भनेदेखि प्रधानमन्त्रीको नियत, सत्ताको नियत, सरकारको नियत, प्रहरी तन्त्रको नियत, प्रहरीको बारेमा हामीले पटक पटक के भनेका छौँ भने नेपालको प्रहरी सत्ताको दलको दासतन्त्र, उसको हातको औजार बनेको छ, जसले राजनीतिक प्रतिद्वन्द्वी अथवा कुनै रूपमा कसैलाई प्रताडित गर्नु पर्यो भने, यातना गर्नु पर्यो भने प्रयोग भएका अनेक उदाहरणहरू छन्। तीनकुने घटना त्यसको प्रत्यक्ष प्रमाण हो। त्यसैले सरकारमाथि न्यूनतम आस्था बचिरहोस् जनताको र संसदका आवाजहरू, प्रतिपक्षका आवाजहरू, सञ्चारका आवाजहरू र सानो भए पनि नागरिक समाजको आवाजलाई यो सरकारले न्यूनतम गम्भीरताका साथ लिन्छ भन्ने मान्यता दिन यो न्यायिक आयोग अत्यावश्यक छ। नत्र भनेदेखि त्यसको राजनीतिक प्रकोपका पहिलो शिकार प्रधानमन्त्री र वर्तमान सत्ता गठबन्धन हुनेछ। हामी यसमा नेपाली काङ्ग्रेस अथवा शेरबहादुर देउवा अथवा अन्य दलहरूको नाम लिनु अर्थहीन छ, किनभनेदेखि यो फरक मत, प्रतिपक्षको मत, न्यायको लागि आवाज दबाउनुमा यो सरकार र त्यसका नायिके सबभन्दा अगाडि छन्। त्यसैले आफैमाथि यो आघात नपरोस्, प्रतिकार नहोस् भन्न सुनिश्चित गर्न ओलीले तत्काल निष्पक्ष सम्भवतः सर्वोच्च अदालतका अवकाश प्राप्त न्यायाधीशको नेतृत्वमा छानबिन गठन गर्नुपर्नेछ। हेरौँ, एउटा समय सीमाभित्र भएन भनेदेखि त्यसका राजनीतिक जुन प्रभाव हुन्छ अथवा असर पर्छ, त्यसका पहिलो भुक्तभोगी शिकार प्रधानमन्त्री स्वयं हुनेछन्। हामीले यो प्रकरणलाई बिर्सने छैनौँ र यसको एउटा तार्किक, यो जायज मागलाई तार्किक निष्कर्षमा पुर्याउन हामी हाम्रो आवाजबाट त्यो मागलाई सधैँ अनुमोदन गर्नेछौँ। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।